नमस्कार, तपाईहरु सम्पूर्णलाई जनताको आवाजमा स्वागत छ। म कार्यक्रम प्रस्तुता रवि श्रेष्ठ। दर्शकबिन, सर्लाही जिल्ला लालबन्दी नगरपालिकामा अवस्थित प्रिय बचत तथा ऋण सहकारी संस्थाले बचतकर्ताको करोडौं पैसा ठगेर भागेको झन्डै आज 6 महिना बितेको छ। 6 महिना बितिसक्दाखेरिसम्म सञ्चालक कहाँ छन्, त्यहाँका प्रबन्धकहरू कहाँ छन्, अहिलेसम्म अत्तो पत्तो पाएका छैनन्। साँच्ची नै यो देशको कानुन फितलो भएको हो कि मानिस साँच्ची नै लुकिएको छ, त्यो त अलग पाटो रहन्छ। तर त्यो हुँदै गर्दाखेरि बचतकर्ताको कम्तीमा पनि लाखौं पैसाहरू हिनामिना हुँदै गर्दाखेरि सरकार र प्रशासनले थोरै भए पनि सोच्ने पो हो कि। अब यो तस्बिरलाई हेरौँ। यो तस्बिर झबरू प्रसाद दासको हो। झबरू प्रसाद दास प्रिय बचत तथा ऋण सहकारी संस्थाको सञ्चालक हुन्। अहिले लापत्ता छन्। करोडौं पैसा लिएर कहाँ गएर मस्तसँग आनन्द मानेर बसिरहेका होलान्। त्यसै गरी यो तस्बिर रबिना रायमाझीको हो। रबिना रायमाझी त्यही कार्यालयभित्रको अर्थात् त्यही कार्य समितिभित्रको सदस्य हुन्, जस उहाँ पनि अहिले फरार हुनुहुन्छ। तर उहाँहरू त फरार हुनु नै भयो। सहकारीको जति पनि सञ्चालकहरू छन्, प्रिय बचत तथा ऋण सहकारी संस्थाको सञ्चालकहरू कुले लाम कसै, तर त्यहाँ अलिकति समस्या कहाँनिर आयो, बिचरा ती साना साना बहिनीहरू जो कलेज पढ्दै पार्ट टाइम काम गर्दै थिए, काम गर्दै गर्ने बहिनीहरूको टाउकोमाथि अहिले बचतकर्ताले आज मेरो पैसाले, भोलि मेरो पैसाले, मेरो पैसा दिने मिति तोक भन्दैछन्। यो कहाँसम्मको न्याय हुनेछ त्यो त मलाई थाहा छैन। हुन त म वकिल पनि होइन, म न्यायाधीश पनि होइन, तर झबरू प्रसाद दासलाई खोजियो भने भेटिँदैन। खोजिएको खण्डमा देउता पनि भेट्छ भन्ने उखान भएको हाम्रो देशमा जाबो 4-5 करोड ठगेर भागेको झबरू प्रसाद दासलाई समात्नु नसक्ने कस्तो खालको कूटनीतिक हो यो? झबरू प्रसाद दास भागिएको हो कि लुकाइएको हो? लुकाइएको हो भने त बाहिर ल्याएर बिचरा ती मेहनत गरेर कमाएको पैसा जसले आवश्यकता परेको बेलामा ऋण लिउँला, जसले आवश्यकता परेको बेलामा म त्यो पैसा चलाउँला भन्नेहरूको पैसा चाहिँ फिर्ता गरिदिनै पर्छ। कसरी हुन्छ, के गरी हुन्छ भनेर त्यो मैले सोच्ने कुरा होइन, तर झबरू प्रसाद दासलाई पक्राउ गरेर ती बचत गरेका पैसाहरूलाई तत्काल फिर्ता गर्नुपर्छ भन्ने मेरो व्यक्तिगत मान्यता हो। अब झबरू प्रसाद दासले प्रिय बचत तथा ऋण सहकारी संस्थामा यति मजाको विश्वास दिएको थियो कि 2067 सालमा स्थापना भएको त्यो संस्था अहिलेसम्म आउँदाखेरि मजाले विश्वास दिलाएर एकैचोटि करोडौँ झ्वाम पारेर भागेको यो तपाईँहरू सम्पूर्णलाई थाहा छ। त्यसै गरी बचतकर्ताहरूलाई एउटा म सुझाव के दिन चाहन्छु भन्दाखेरि, तपाईँहरू एक ठाउँ बसेर मेरो पैसा फिर्ता आउला भनेर सोच्नु र कागले बेल पाक्ला र खाउला भनेर त्यो बेलको फेदमुनि कुर्नु उस्तै हुन्छ। तपाईँहरू जति धेरै जागरुक हुनुभयो, जति धेरै तपाईँले यो काममा तीव्र रूपमा तपाईँको मन ध्यान लगाउनु भयो, त्यति नै प्रशासनले चासो दिने गर्छ। सिर्फ घरमा बसेर मेरो पैसा आउँछ भनेर नसोचे पनि हुन्छ। फेरि एकचोटि मैले रिमाइन्ड गर्न चाहे, यो तस्बिर प्रिय बचत तथा ऋण सहकारी संस्थाको हो। त्यसै गरी यो तस्बिर पनि हेर्नुहोस्, यो तस्बिर सहकारी ठग जसले करोडौँ बचतकर्ताहरूको पैसा ठगेर भागेको थियो झबरू प्रसाद दासको हो। त्यसै गरी अर्को त्यहाँकै कार्य समितिभित्रको रबिना रायमाझी, दुईजनालाई चिन्छु म। त्यो कार्यक्षेत्रभित्र को को छन् मैले खोजी नीति गरिनँ। मेन कुरो झबरू प्रसाद दासले त्यहाँबाट पैसा कलेक्सन गरेर कुले लाम कसेपछि म त्यहाँनिर झबरू प्रसाद दासलाई मात्रै चिन्छु। त्यसैले प्रिय बचत तथा ऋण सहकारी संस्थाका जति पनि बचतकर्ताहरू हुनुहुन्छ, तपाईँहरू एकजुट भएर झबरू प्रसाद दासलाई खोज्नेतिर लागौँ। तर बिचरा ती सानो बहिनीहरूले उठाएको पैसा लगेर सहकारीमा थपक्क नै राखिदिएको हो। त्यो थपक्क पैसा राखिदिएको बहिनीहरूलाई चिच्याएर कराएर डर धम्की दिएर पैसा उठ्नेवाला पक्कै पनि छैन। तपाईँहरू जागरुक हुनुभयो भने असम्भव भन्ने कुरा केही पनि छैन। जहाँ समस्या हुन्छ त्यहाँ हरेक चिजको समाधान हुन्छ। धन्यवाद। तपाईँलाई आजको एपिसोड कस्तो लाग्यो तपाईँको प्रतिक्रिया दिनु।